सुकुटी बनाउन सरल तर निकै स्वादिष्ट तरकारी हो। प्राय गुरुङ समुदायमा गोठालाहरूले आफ्नो गाईवस्तु चराउन लैजाँदा यसलाई कतिपटक पकाएर खाने समेत गर्दछन्। गर्मीको समयमा उच्च पहाडमा आलु र धुवाँले सुकेको मासु अर्थात् सुकुटी बनाएर खाने र यसलाई महिनौंसम्म सजिलै भण्डारण गर्न पनि सकिन्छ र नजिकैको बस्तीबाट एक दिन वा दुई दिन टाढा रहेको ठाउँमा लैजान पनि यो सकिने। रागा, भैंसी, भेडा वा पहाडी बाख्राको मासुको सुकुटी बनाउन सकिन्छ। घण्टौंसम्म आगोमा धुवामा सुकाएर बनाउने हुनाले सुकुटी अत्यन्त स्वादिलो पनि रहने गर्छ। पहिले चाडपर्वहरूमा प्रचुर मात्रामा सुकुटी पाइने र पछिसम्म खानको लागि त्यही बेलामा सुकुटी तयार गरिन्थ्यो। सुरुको दिनहरूमा शिकार खेल्ने कुरा सामान्य थियो र शिकारबाट मासु ल्याएर पनि सुकुटी बनाइने गरिन्थ्यो। यसले धेरै आवश्यक प्रोटिन प्रदान गर्दछ र कुनै पनि परिकारलाई स्वादिष्ट समेत पनि बनाउने गर्छ। यो विशेष तरकारी सामान्यतया ढिँडो, भात वा रोटीसँग खाने गर्दछ। प्रस्तुत छ तपाईहरुको बीचमा आलु र सुकुटीको यो तरकारी। अब यो आलु र सुकुटीको तरकारी बनाउनको लागि सुकुटी हामीलाई चाहिन्छ। यसलाई मैले पहिले नै तयार गरेको थिएँ। यो चाहिँ हाम्रो बफ सुकुटीको हो। यसरी आगोमा सुकाएर बनाएको यो धुवाँद्वारा बनाएको एकदमै मिठो सुकुटी पनि बन्ने गर्छ। यसलाई पहिला आफूलाई खाने साइजमा काटिदिने। आफूलाई चाहिने जति सबै सुकुटीलाई यसरी काटेर पहिला तयार मैले गर्दै पनि रहेँ। यसरी सुकुटी काटेर तयार पनि भयो। अब एउटा भाँडामा तोरीको तेललाई राखिदिने। तेल राम्ररी तातिएपछि प्याज यसमा राख्ने अनि चलाइदिने। हल्का मात्रै फ्राई भएपछि बेसार यसमा राखेर चलाउने। अब यसमा अघि तयार गरेको सुकुटीलाई राख्ने, केही समय यसलाई मजाले फ्राई गरिदिने। राम्ररी फ्राई हुनको लागि यसरी छोडिदिने अनि बीचबीचमा यसलाई यसरी चेक गरेर चलाइ पनि रहने। अब यसमा आलुलाई राख्ने अनि यसरी चलाउनुपर्छ। अब यसमा अदुवा र लसुनलाई राख्ने अनि चलाइदिने। निकै नै बनाउनको लागि चाहिँ यो सिम्पल नै रहनेछ। अब टमाटर राख्ने, नुन, जिराको धुलो, धनियाँको धुलो, धुलो खुर्सानी यसरी राखेर चलाउनुपर्छ। तापक्रम अलिकति कम गर्ने। अब यसलाई छोपेर पकाउनुपर्छ अनि निकालेर यसलाई चलाइदिने। अब यसमा पानीलाई राख्ने। अब हल्का यसरी मिलाइदिने। अब छोपेर यसलाई राम्ररी पकाउने। यसरी बोइल हुन थालेको छ अनि निकालेर चलाइदिनुपर्छ। चेक गर्ने आलु पाक्यो कि पाकेन। यदि आलु पाकेको छैन भने फेरि पनि यसलाई छोपेर पकाएर निकालिदिने। अब आलु पनि राम्ररी पाकेको छ। अलिअलि आलुलाई यसरी मिचिदिने ताकि ग्रेभी चाहिँ मजाको अलि बाक्लो होस्। अब यो धनियाँको पातलाई यसरी राखेर चलाइदिने। र यतिको भएपछि लगभग लगभग हाम्रो आलु र सुकुटीको यो तरकारी तयार भयो। अब मैले यसलाई यसरी निकालिदिएँ अनि खानको लागि सर्भ गरिदिएको छु। निकै नै सजिलो भएको र अत्यन्तै खानको लागि मिठो आलु र सुकुटीको तरकारी तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि भेट्नेछौँ अर्को नेपाली भिडियोमा। तबसम्मलाई नमस्ते।